नमस्कार अनि स्वागत छ कविता इन्टरटेनमेन्ट युट्युब च्यानलमा। हामी तपाईहरूलाई विभिन्न समयमा विभिन्न गीत सङ्गीत लिएर आउँथ्यौँ, गीत सङ्गीत सम्बन्धित विभिन्न जानकारीहरू लिएर आउँथ्यौँ भने आज हामी तपाईँहरूले यस्तो फरक खालको जानकारी लिएर आउँदैछौँ, किनकि हामीले योभन्दा अघिल्लो बसाइहरूमा गीत सङ्गीत बाहेक अन्य हामीले कुनै जानकारी दिएका थिएनौँ र आजबाट हामी नियमित क्रममा चाहिँ तपाईँहरूलाई विश्वमा घटेका घटनाहरूको बारेमा चाहिँ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र तपाईँहरू सबैले थाहा छ, किनकि इन्टरनेटको जमाना छ, पक्कै पनि सबैलाई थाहा छ। चीनबाट फैलिएको यो एउटा कोराना भाइरसले यो विश्वमा चाहिँ उग्र रूप लिएको छ, विश्व नै डर त्रासमा छ र योबाट बच्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र अहिलेसम्ममा कोराना भाइरसका कारण चीनमा 490 जनाको ज्यान गएको छ भने चीन बाहिर 2 जनाले ज्यान गुमाएका छन्। कोराना सङ्क्रमितको सङ्ख्या 20,000 नाघिसकेको छ। यसको डर त्रास नेपालमा धेरै छ, त्यही भएर आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। कोराना भाइरसबाट कसरी बच्न सकिन्छ त्यो कुराहरूमा पनि ध्यान दिनुहोला। र भर्खर प्राप्त भएको एउटा समाचार म तपाईँहरूलाई यहाँ जानकारी दिन चाहन्छु। जापानको योकोहामा बन्दरगाहमा जहाजमा यात्रा गरिरहेका कम्तीमा 10 जनामा कोराना भाइरसको सङ्क्रमण देखिएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। डायमन्ड प्रिन्सेस नाम गरेको जहाजमा रहेका 3700 यात्रुहरूमध्ये 300 यात्रुको परीक्षण गरिसकेको छ। परीक्षण गर्दै जाँदा सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने बताइएको छ। गएको महिना जहाजमा यात्रा गरिरहेका हङकङका एकजना 80 वर्षीय वृद्ध भाइरसको बिरामी परेपछि जाँच सुरु भएको थियो। जापानको राष्ट्रिय प्रसारण सङ्गठन NHK ले सङ्क्रमणमा देखिएका 10 जना नै 50 वर्षभन्दा माथिको रहेको बताएको छ। 4 जना 50 वर्ष, 4 जना 60 वर्ष, 1 जना 70 वर्ष र अर्को 1 जना 80 वर्षको रहेको बताएको छ। सङ्क्रमण देखिएका मध्ये 2 जना जापानिज नागरिक रहेको बताएको छ, तर सङ्क्रमण देखिएका मध्ये कोही पनि गम्भीर अवस्थामा नरहेको NHK ले जनाएको छ। जापानी स्वास्थ्य मन्त्री कोसुनोबु कातोले बुधबार सञ्चार माध्यमहरूसँग भने सङ्क्रमण देखिएकाहरूलाई स्वास्थ्य संस्थामा पठाएको छ। यो चाहिँ हामीले भर्खर प्राप्त भएको समाचार थियो। तपाईँ पनि पक्कै जुन ठाउँमा हुनुहुन्छ आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला र कोराना भाइरसबाट बच्ने उपायहरू अपनाउनुहोला। तपाईँ मात्र नभएर सिङ्गो तपाईँको परिवारलाई पनि यी कुराहरू जानकारी दिनुहोला। बाटोमा हिँड्दाखेरि मास्क लगाउनुहोला र विभिन्न जनावरहरू धेरै भएको ठाउँमा चाहिँ नजिक नबस्नुहोला। यो आजको लागि यति नै जानकारी। पछि हामी फेरि अन्य श्रृङ्खलामा अन्य जानकारी लिएर आउनेछौँ। यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हामीले तपाईँहरूलाई नियमित यस्तै कुराहरू लिएर आउनेछौँ, यस्तै जानकारीहरू लिएर आउनेछौँ। हामीलाई हाम्रो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। त्यसै गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला है। नमस्कार अनि स्वागत छ कविता इन्टरटेनमेन्ट युट्युब च्यानलमा। हामी तपाईँहरूलाई विभिन्न समयमा विभिन्न गीत सङ्गीत लिएर आउँथ्यौँ, गीत सङ्गीत सम्बन्धित विभिन्न जानकारीहरू लिएर आउँथ्यौँ भने।